र दर्शकबिन, यसरी चाहिँ विराटनगर किङ्स चाहिँ एकदमै कडा मेहनत गरिरहेका छन् क्रिकेट खेलाडीहरू भने यहाँ हामी देख्न सक्छौँ सन्दीप लामिछाने पनि हुनुहुन्छ र लोकेश बम पनि यहाँ देखिन सक्छौँ भने यसरी चाहिँ एकदमै कडा प्र्याक्टिस भइरहेको छ दर्शकबिन भने विदेशी खेलाडीहरू पनि यहाँ देख्न सक्छौँ हामी भने यतापट्टि साइडमा यहाँ चाहिँ बासिर अहमद पनि यहाँनिर यसरी प्र्याक्टिसको क्रममा यहाँ देखिन सक्छौँ हामी। यस्तो छ ताजा अवस्था यो टियु क्रिकेट ग्राउन्डको प्राङ्गणमा चाहिँ यसरी खेलाडीहरू प्र्याक्टिस गरिरहँदाखेरि चाहिँ यसरी सूर्य तामाङले पनि यसरी बल फालिरहनु भएको छ भने हामी यसरी देख्न सक्छौँ सूर्य तामाङ पनि यसरी प्र्याक्टिसको क्रममा यहाँनिर एकदमै कडा प्र्याक्टिस गरिरहनु भएको दृश्य देख्न सक्छौँ भने सम्पूर्ण यहाँनिर खेलाडीहरू चाहिँ अहिले रनिङदेखिबाट ब्याटिङदेखिबाट बलिङ, यहाँ सन्दीप लामिछानेले बलिङ गरेको पनि देख्न सक्नुहुनेछ। निकै नै कडा मेहनत भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहे। यो विराटनगर किङ्सको चाहिँ एकदमै कडा मेहनत भइरहेको छ भने प्रतीश जीसी पनि हामीले यहाँ देख्न सक्छौँ प्र्याक्टिसमा एकदमै कडा मेहनत गरिरहनु भएको छ।
गाडीमा हाल्दैछ आएर।
Thank you.
भने यसरी चाहिँ स्टार स्पोर्टका टिमहरू चाहिँ यसरी एकदमै उल्लेखनीय मात्रामा यहाँ काम गरिरहनु भएको छ र यसरी चाहिँ यो बक्साहरू ओसार्ने काम भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो अवस्थामा टियु क्रिकेट ग्राउन्डको सुन्दरता र एकदमै राम्रो दृश्य र राम्रो भ्यू यहाँहरूले देख्न सक्नुहुनेछ। दर्शकबिन, यस्तो छ ताजा अवस्था टियु क्रिकेट ग्राउन्डको भने म हल्का अगाडि गएर यहाँहरूलाई अन्तको दृश्य पनि देखाउनेछु। र यसै गरी यतापट्टि चाहिँ यो कुर्सीका प्लास्टिकहरू उक्काउने र यो कुर्सीका प्लास्टिकहरूलाई हटाउने कार्य भइरहेको छ भने साथसाथै यसरी वेल्डिङको काम पनि यहाँ चलिरहेको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ भने यतापट्टि चाहिँ सिसी क्यामेरा फिटको कार्य भइरहेको यहाँहरूलाई जानकारी दिन चाहे दर्शकबिन। टियु क्रिकेट ग्राउन्डको प्राङ्गणमा यसरी काम चलिराख्दाखेरि चाहिँ एकदमै राम्रो र सुन्दर दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। यसरी केएफसीको बोर्डहरू पनि यहाँ राख्ने कार्य सुरु भइसकेको दृश्य यहाँहरूलाई देखाउन चाहेँ। यसरी राखिएको छ भने यस्तो दृश्य देख्न सक्नुहुन्छ। यो टियु क्रिकेट ग्राउन्डको प्राङ्गणमा चाहिँ अहिले हाल उपस्थिति हुँदै गर्दाखेरि चाहिँ यसरी काम चाहिँ तीव्र गतिमा भइरहेको छ भने यो बाउन्ड्रीको लागि चाहिँ यसरी ऊ हालिसकेको छ, बाउन्ड्रीको पेरिमिटरहरू फिक्स गरिसकेको छ र यसरी पहेँलो पहेँलो कलरका चाहिँ यो पेरिमिटरहरू हालिसकेको यहाँहरूले दृश्य देख्न सक्नुहुन्छ भने यसरी चाहिँ यो ग्राउन्डमा ग्राउन्ड स्टाफहरूले चाहिँ मजाले ग्राउन्डलाई भिजाउने र ग्राउन्डमा रोलिङ गर्ने, ग्राउन्डलाई हेर्ने चाहिँ काम एकदमै तीव्र गतिमा गरिरहनु भएको दृश्य यहाँहरूले देखिरहनु भएको छ दर्शकबिन। यस्तो छ ताजा अवस्था टियु क्रिकेट ग्राउन्डतर्फ। यो त थियो 60,000 स्क्वायर फिटमा यसरी चाहिँ एकदमै तीव्र गतिमा काम भइरहेको दृश्य यहाँहरूलाई देखाइरहेको दृश्य हो। भने आज 6वटै फ्लडलाइटको टेस्टिङ हुनेछ र 6वटै फ्लडलाइटमा चाहिँ बत्ती बालेर एकदमै झिलिमिली बनाइने चाहिँ आधिकारिक जानकारी आएको छ। त्यो भिडियो पनि यहाँहरूलाई दिने कोसिस गर्नेछु दर्शकबिन। भने यसरी चाहिँ यहाँनिर 60,000 स्क्वायर फिटतर्फ चाहिँ होर्डिङ बोर्डको लागि तीव्र गतिमा काम भइरहेको छ भने टोयलेटहरू बनेर निर्माण भइसकेको यहाँहरूलाई जानकारी दिन चाहेँ भने चियर गर्लको लागि यसरी चाहिँ यहाँनिर यो बनाइँदै गरेको चाहिँ हाल बनाइँदै गरेको चाहिँ चियर गर्लको लागि चाहिँ यसरी बनाइएको छ। जुन स्टेज यो निर्माण चाहिँ लगभग लगभग कम्प्लिट हुन थालिसकेको यहाँहरूलाई जानकारी दिन चाहेँ। यस्तो छ ताजा अवस्था भने म हल्का अगाडि बढेर यहाँहरूलाई भिआइपी प्याराफिटतर्फको दृश्य पनि देखाउनेछु भने स्टार स्पोर्टले चाहिँ यो क्यामेरा फिक्सिङ गर्नको लागि रेडी तयार भएर बसिरहेको स्थानतिर पनि म गएर देखाउनेछु भने यसरी चाहिँ स्टार स्पोर्टका टिमहरूले चाहिँ क्यामेरा राख्नको लागि यसरी चाहिँ माथि बक्साहरू लगेर राखिएको छ र सम्भवतः यो ठाउँमा क्यामेरा यो ठाउँमा पनि हुनेछ भने अर्को क्यामेरा राखिने ठाउँ पनि यहाँहरूलाई देखाउने कोसिस गर्नेछु। यसमा पनि यो जुन एनसेल को चाहिँ यो होर्डिङ बोर्ड तल राखिएको छ, यो घर जस्तो एउटा बनाइएको छ, यहाँ पनि क्यामेराहरू राखिनेछ। यस्तो छ ताजा अवस्था टियु क्रिकेट ग्राउन्डको प्राङ्गणमा हाल रहिरहँदाखेरि यस्तो दृश्य देख्न सक्नुहुन्छ भने अब यो चाहिँ जुन यहाँहरूलाई देखिरहनु भएको छ यो जुन सबै यो चाहिँ टिम मालिकहरू, टिम ओनरहरू चाहिँ यहाँ बस्ने ठाउँहरू बनाइएको छ माथिपट्टि भने तलपट्टि पनि दर्शकहरू बस्ने ठाउँ बनाइँदै गरेको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ।
धरा न केहू पर सुतै बिहानो रहतै सब धरा न ओहि पर रस्ता वही पर धरा।
र म क्रमशः यहाँहरूलाई अब
हाँ वही पर एनतिये खेड़िए खेड़िए पर धरा सूख जतो। यही पर ऊपर आई ऊपर के पर न लोग जते एके ऊपर धरा रस्ता ए लाइन के।
23,000 स्क्वायर फिटतर्फ गएर भिडियो देखाउने कोसिस गर्नेछु
हाँ धरा ये ऊपर धरा घाम त लागिए रहे।
भने आर्मीहरू पनि यहाँ आएर परिचालित भइरहेको देख्न सक्नुहुन्छ।
हम जाइ छी बुढ़ा ओहि ले त भांगा उंगा ले ले।
तू टेन्सन मत ला न, छुट्टी देबो।
र दर्शकबिन, यो भिआइपी प्याराफिटतर्फको दृश्य हेर्दाखेरि चाहिँ एकदमै तीव्र गतिमा काम भइरहेको छ र चिटिक्क र सुन्दर पारिँदैछ भने यहाँ कुर्सीमा लागेको चाहिँ प्लास्टिकहरूलाई झिकेर फाल्ने कार्य भइरहेको छ र यो प्लास्टिक झिकेसँगै कुर्सीको कलर एकदमै लाइट र सकिलो बलेको पनि देख्न सक्नुहुन्छ। यस्तो छ ताजा अवस्था टियु क्रिकेट ग्राउन्डको प्राङ्गणमा रहिरहँदाखेरि चाहिँ यसरी चाहिँ एनपिएल सिजन 2 को सबभन्दा बेसी रन हान्ने खेलाडीले चाहिँ यो ओमडा गाडी पाउनु हुनेछ भने योभन्दा अगाडिको सिजनमा चाहिँ दिपेन्द्र सिंह ऐरीले यो हात पार्नु भएको थियो दर्शकबिन भने यस्तो छ ताजा अवस्था टियु क्रिकेट ग्राउन्डको प्राङ्गणमा रहिरहँदाखेरि ग्राउन्डको काम लगायत अन्य कामहरू चाहिँ एकदमै तीव्र गतिमा भइरहेको छ भने यतापट्टि चाहिँ स्टार स्पोर्टका टिमहरूले चाहिँ यो क्यामेरा सेटअपको लागि एकदमै तीव्र गतिमा काम गरिरहनु भएको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ भने यहाँ क्यामेराहरू हालिनेछ र यहाँबाट चाहिँ यो भिडियोहरूलाई कैद गरेर स्टार स्पोर्टमा प्रत्यक्ष प्रसारण हामीले देश विदेशबाट स्वदेशमा रहनुभएका दर्शक श्रोताहरूले पनि स्वदेशबाट र विदेशमा रहनुभएका श्रोताहरूले विदेशबाट हेर्न सकिनेछ। यस्तो छ ताजा अवस्था टियु क्रिकेट ग्राउन्डको यो 60,000 स्क्वायर फिटको ताजा अवस्था चाहिँ यसरी चाहिँ तीव्र गतिमा काम भइरहेको दृश्य यहाँहरूलाई जोड्यो भने म हल्का अगाडि गएर यो टियु क्रिकेट यो 23,000 स्क्वायर फिटको चाहिँ दृश्य देखाउने कोसिस गर्नेछु दर्शकबिन। यसरी चाहिँ यो 3 नम्बर फ्लडलाइटतर्फ चाहिँ आज टेस्टिङ हुनेछ भने आज चाहिँ यो 3 नम्बर फ्लडलाइट यो 23,000 स्क्वायर फिटतर्फको 3 नम्बर फ्लडलाइटतर्फ चाहिँ यसरी चाहिँ यहाँनिर चाहिँ एकदमै यो काम सकाउनु पर्ने हुनाले गर्दाखेरि चाहिँ यहाँ रात दिन नभनिकन काम भइरहेको दृश्य यहाँलाई देखाउन चाहेँ भने यो चाहिँ 3 नम्बर फ्लडलाइटतर्फको दृश्य हो। यसरी चाहिँ यहाँनिर काम गर्ने कामदार चाहिँ माथि चढेर काम गरिरहनु भएको दृश्य यहाँहरूलाई कैद गरेर देखाउने कोसिस गर्नेछु। यसरी चाहिँ यहाँनिर 3-4 जना चाहिँ काम गर्ने कामदारहरू चाहिँ यहाँ खटिरहनु भएको छ र यहाँनिर यो लाइट चाहिँ आज नै 6वटा लाइट बाल्ने भन्ने कुरो आधिकारिक कुरो आएको छ दर्शक। यस्तो छ यो 3 नम्बर फ्लड लाइट चाहिँ कतापट्टि स्थित छ भनेर पनि सोध्नु भएको छ दर्शक श्रोताहरूले भने यो भनेको चाहिँ तपाईँको 23,000 स्क्वायर फिटको भिआइपी प्याराफिटतर्फको पछाडिपट्टिको भागमा रहेको छ दर्शकबिन भने यहाँहरूले देख्न सक्नुहुन्छ। यसरी चाहिँ द्रुत गतिमा काम भइरहेको दृश्य यहाँहरूलाई जोडेर देखाइरहेको छु। यो भिआइपी प्याराफिटको भिआइपी बक्सतिर चाहिँ यसरी रङरोगन गर्ने कार्य भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ दर्शकबिन भने यसरी यो भिआइपी प्याराफिटतर्फ चाहिँ प्लास्टिकहरूलाई उक्काउने कार्य भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने हाम्रा क्यानका सचिव पारस खड्काज्यू पनि अहिले ग्राउन्डमा देखिरहनु भएको छ र म यो चाहिँ नजिकै गएर पनि भिडियो देखाउने कोसिस गर्नेछु यहाँहरूलाई।